हेलो एभ्रिवान, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। र म यसरी यी बाटोको बिचमा देखेर तपाईँहरू चाहिँ कहाँ गएको भनेर सोच्नु हुँदैछ होला। आज चाहिँ म हाम्रो मामको माइत घर जाँदैछु है। मरौ छ नि त, त्यहाँ पनि जाँदैछु। र हाम्रो मामको माइत घरको बाटोमा चाहिँ के के फलेको रहेछ तपाईँहरूलाई म अलिअलि डेमो देखाउँछु है। वाउ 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 साथीहरू, टमाटर चाहिँ यसरी फलाउनु पर्दो रहेछ है, हेर्नुहोस्। सब अर्ग्यानिक पाउँछ, सब अर्ग्यानिक। वाउ साथीहरू हो, हेर्नुहोस् टमाटरको चाहिँ बजार छ, बजार। सिरिरी हावा है देखिरहनु भएको छ। यी कपाल उडेर कस्तो भइरहेको छ, कस्तो शीतल भइरहेको छ हिँड्दाखेरि चाहिँ, कस्तो दामी फेरि हो। कहाँ माथिबाट घुमेर आएको होइन, यसकोलाईबाट घुमेर आएर चाहिँ हामी ओह्रालो ओह्रालो झर्दैछु नि त। टाढो चाहिँ टाढो रहेछ। सबैजना नै आएको छ। हिजो हाम्रो तल साइली मामको काम थियो, साइली मामको कामको चाहिँ मैले भिडियो गर्नु सकिनँ। अन्त मैले सोचेँ कि आज यता जाँदैछु, यताको चाहिँ किन नगर्नु भनेर अन्त म यताको गर्दैछु। साथीहरू यहाँ हेर्नुहोस्, प्रोमोग्रानेट फलेर चाहिँ कस्तो भइरहेको छ। यी यस्तो छ है बाटोहरू चाहिँ, हेर्नुहोस् अगाडि हिँड्दैछ सबै परिवारहरू। दीक्षान्त पनि आकेसित गइसकेको छ अगाडि। यता आउने आइरहेको छ, जाने गइरहेको छ। पछाडि बसेर आउँदा झन् मजा होला नि, भ्यू हेर्दै हेर्दै है। यी औँठीमै हामी यहाँ मेलामा यहीँ ग्राउन्डमा लाग्थ्यो है मेला। यहाँ औँठीमा हामी पनि सानोमा। कुनि केमा लाग्थ्यो हौ?
आएको यहाँ फुटबल हेरेको हामीले यहाँ।
ल आइपुगेको हामी, आइपुगेको।
होइन नि, अलिक परै हो नि।
डाँडै काँडा। उहाँ हेर्नुहोस्, यो कुन चाहिँ हाम्रो चाहिँ घरहरू जाने सडक हो? कहाँ हो अन्त? लङ्कुबाट जानेको सडकहरू हेर्नुहोस् है, बाटै बाटो। यहाँ चाहिँ सबै अर्ग्यानिक रहेछ, सबै अर्ग्यानिक। आम फलिरहेको छ, लिची फलिरहेको छ, सबै कुरो फलिरहेको छ। ए आम हेर्नु है कस्तो फलिरहेको छ हो, फलिरहेको छ, हिँडिरहेको छ। ऊ पर ऊ लिची देख्नु हुँदैछ कि देख्नु भएको छैन? अलिक छेउबाट गएर देखाउँछु है तपाईँहरूलाई म। यहाँ हेर्नुहोस् लिची, वाउ वाउ वाउ, कस्तो दामी कलर छ। यो भिडियोमा चाहिँ त्यस्तो कलर आएको छैन साथीहरू, तर लिचीको कलर चाहिँ यति मिठो छ, रातो पनि यति टेस्टी खालके रातो, भन्नु पनि नपर्ने। भिडियो बनाउँदा बनाउँदा सबैले छोडेर गइसक्यो हो, एक्लै हिँड्दैछु यता। अब अलमोस्ट आइपुग्नु सकेँ मामको माइत घर। मेन उयो के भन्छ त्यो मूल घर चाहिँ यहाँ हो नि त। त्यहाँदेखि यहाँबाट बिहा हुँदै सबैजना छुट्टेर कता कता पुगेको, तर मामको मूल घर चाहिँ म आइपुग्नु आँटेँ।
के हो?
यहाँ हेर्नु त के नि के पनि फलिरहेको छ। यो चाहिँ के हो याद छैन मलाई। तपाईँहरूलाई प्लिज यसको के नाम हो भनिदिनुहोस्। यसको बोट चाहिँ यस्तो छ है। के के फलेको टमाटर त अघि देखिहाल्नुभयो कस्तो चाहिँ फलिरहेको थियो, पुरा के के फलेको फलेको। हेर्नुहोस् साथी हो, अर्ग्यानिक पाइनएप्पल, सबै त अर्ग्यानिक। चियापत्तीको बोट पनि रहेछ यहाँ चाहिँ। सिम्बीहरू पनि पुरा रोपेको रहेछ, सिम्बीहरू पनि। वा उ तल बाटोहरू हेर्नुहोस्, लङ्कुको बाटो जानेहरू। वा वा डाँडै काँडा डाँडै काँडा साथीहरू, रमाइलो भइरहेको छ। यहाँ हेर्नुहोस् के के हो, के हो यो? यो चाहिँ याद छैन। हेर्नुहोस् के हो यो। वाउ, लहरै लहर। तपाईँहरूलाई चाहिँ मैले बेसी वाउ वाउ भनेको सुनेर पनि के साह्रो वाउ भनेको भइसक्यो होला है। अब घर चाहिँ आइसक्यौँ है, आइसक्यौँ है घर चाहिँ। अहिले त्यति भिडियो गर्दिनँ होला, अब अप्ठ्यारै लाग्छ, त्यो त सबैलाई यादै छ।
निम्बु होइन? यतै छ क्या हिजो दिएकै। स्कुटीमा होइन, यताबाट यतै तलबाट आएको।
उठ्यो त भाइ। अघि उठेको। लु है साथीहरू, हाम्रो मामको माइत घर हेरिहाल्नुहोस्।
कहाँ हौ दिपक आसेङको त उ तल।
लाइट भएर चाहिँ राम्रो देखेको छैन, तर पनि म्यानेज गरेर हेर्नुहोस् है। खोइ ओली बाजे? औ, कहिले? हामी भन्दा पनि छिटो।
अन्त त खाजा खानु पनि आएन भनेको। कति बेला हिजै आएको प्याजो?
लु यही हो है साथीहरू, हाम्रो मामको माइत घर चाहिँ। ऊ तल आखेहरू अहिले आएको आसेङ। खोइ आङीहरू? लिची यहाँ पनि त्यस्तै फलिरहेको छ। मकैहरू यी जुङ्गा पलाइसकेछ मकैको। वाउ, लिची, फेरि अर्को लिची।
यो होला हौ, जनक आसेङको जस्तो लाग्यो।
दार्जिलिङ चाहिँ यहाँ बनाएको छ है आसेङको।
हिजो आउनु भएको? हिजो गाडीबाट आयो नि। तर
नआउने
खोइ दिदी, नआउने?
बस्ने जग्गै छैन। हामी चाहिँ पहिला यहाँ बुद्ध जयन्ती हुन्थ्यो नि त, त्यतिखेर आउँथ्यौँ होइन। बहुत साल भयो हामी चाहिँ यता नआएको, धेरै साल बाद आएको हामी चाहिँ। जाँदैछौँ। दार्जिलिङहरू बनाएको त देखिहाल्नुभयो। फेरि तपाईँलाई म अर्को अर्ग्यानिक चिज देखाउँछु, पर्खिनुहोस् है त। मामीहरूलाई छे गरिहाल्छु। अन्त आङी। आमाहरूको सानो सानोमा हाम्रो घरतिर बस्नु भएको यी सबजना भेला हुन्छ, यस्तै समयमा त हो भेला हुनुपर्ने।
अन्त कहिले आएको?
अस्ति नै आउनु भएको हाम्रोमा।
छोरी मेरो। छोरी।
अलिक तर पहिलाको भन्दा त अलिक गोरै भएछ कि धेरै वर्षमा देखेर हो कि?
यहाँ मेरो छोरी हो। ए, उसको त है।
रोहितको बुहारी होला।
बुहारी नै हो नि।
बुहारी हो।
यहाँ म भन्दा सानो हो नि त।
उयो हेर, उहाँ पनि रहेछ नस्पतिको।
ए, हेर्नुहोस्, बाख्रा गर्छ म्यामे।
अनि है।
मैले चाहिँ घामले गर्दाखेरि केही देखेको छुइनँ कि यो क्यामेरामा पनि आएको छ कि छैन हो। अन्धा सुरमा म चाहिँ भिडियो बनाइरहेको छु। हेर्नुहोस् त, आम्मामामामा, फलेको चाहिँ। योपालिको सिजनमा चाहिँ सबै कुरो नै पुरा फलेको छ। आम पनि त्यत्तिकै फलेको छ, यो के हो, नस्पति पनि त्यत्तिकै, लिची पनि त्यत्तिकै, के चाहिँ फलेको छैन होला सबै, तर आफ्नो घरमा चाहिँ छैन नि त, त्यही हो। धेरै समय बाद आएर एकदमै खुसी लागिरहेको छ, राम्रो लागिरहेको छ सबैजनालाई भेटेर।
खानामा चाहिँ यस्तो छ है। अब म चाहिँ खानु आँटेको। हामी चाहिँ यसरी हिँडिरहेको छौँ लहिनैसँगले। के हो है? हाँ? ए लाबरको बोट पनि रहेछ यहाँ। ए हजुर, लु हेर्नुहोस् है त, हामी चाहिँ माथिबाट खिच्दाखेरि चाहिँ हाम्रो गाउँको यी त्यो पुल तपाईँहरूलाई सधैँ देखाइरहने यो पुल, खोला त देखिहाल्नु भएको छ। यी यस्तो छ है हाम्रो सानोबडे गाउँ चाहिँ, ग्राउन्डहरू हो। कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् होला मेरो सानोबडे गाउँ। हाम्रो गाउँ चाहिँ देखिहाल्नु भयो होला है, मैले देखाएको छु अलिकति भए पनि तपाईँहरूलाई कस्तो लाग्यो भनेर भन्नुहोस् होला। यति शीतल, यति शान्ति, सबैजना फोटो खिच्नुमा बिजी छ। आमा फोटो खिच्दैछ हो, सबैजना यता हेर्नुहोस्, सब फोटो खिच्नमा बिजी छ। अब यस्तो निस्किँदा ओर्दाखेरि नै त हो फोटो खिच्नुपर्ने है, घुम्नुपर्ने। हेर्नुहोस् है त। सो गाइज, म चाहिँ घर आइसकेको छु र मेरो हालत चाहिँ यस्तो भइसकेको छ। अघि मेकअप गरेको चाहिँ सबै गएर फेरि यस्तो भइसकेको छ, कतिवटा काम भ्याएर। र मामको माइत घरको नाम चाहिँ भन्नै बिर्सेछु तपाईँहरूलाई। मामको माइत घरको नाम चाहिँ रोलक हो है, रोलक डाँडा गाउँमा हो। र तपाईँहरूलाई मेरो मामको माइत घर कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनुहोस् होला। त्यहाँ चाहिँ सबै कुरो अर्ग्यानिक मात्रै थियो, यम्मी यम्मी थियो है। लिचीहरू चाहिँ तर अलिक अमिलै थियो, हेर्दाखेरि चाहिँ रातो दामी पाकेको जस्तै, तर अलिक अमिलो अमिलै थियो। अब यति नै भन्छु, अरू केही छैन। अरू त तपाईँहरूलाई भिडियोमा देखाइसकेँ के गरेँ कसो गरेँ भनेर। अब फेरि भेटौँला अर्को नयाँ भ्लगमा। Bye bye everyone.